Subba Digital, enjoy with us.
मेरा औँला तिम्रो सिउँदोको बाटो गरेर हाम्रो भाग्यमा नयाँ आयाम थपोस्।
हृदयदेखि धड्कन बिच सासु फेर्ने छ मधुर गीत, ढुकढुकी गाउँछ लयालु बात, त्यो दिलले चुप छ, यो दिलले चुप छ।
यो दिल चुप छ, त्यो दिल चुप छ। बादलले आकाशलाई, आकाशले गोधुलीलाई, गोधुलीले घामको किरणलाई, सुस्तरी भन्छ तिम्रै हो सारा जगत तिम्रै हो।
टिलपिलासित परेली बिच आइथेरी खोज्छ उजेली चित्र, झिस्किरहने मनमा नै भित्र, त्यो दिलले चुप छ, यो दिलले चुप छ।
यो दिल चुप छ, त्यो दिल चुप छ।
ए, रोक, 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 रोक।
के भयो फेरि? के भयो?
तँ जाँदै गर, म एकैछिनमा आउँछु ल।
होइन, के तालको मान्छे रहेछ?
मेरो काम छ के? तँ जा न।
ए, ल, ल, जा।
है? राम्रोसँग जा।
भनेपछि कुरा यो परेछ। त्यसैले मलाई मध्यरातमा, त्यो पनि औँसीको रातमा, बीच सडकमा एक्लै छोडेर गइस होइन? औँसीको रातमा सुरु गरेको प्रेम राम्रो हुन्न है, विचार गरिहाल।
उनी आफैमा चन्द्रमा हुन्, उनी आफैमा लक्ष्मी हुन्, उनी आफैमा प्रकाश हुन्। औँसीको के कुरा गर्छस् यार,
उसो भए यसो गरौँ, डाइरेक्ट प्रपोज गर्दा रिस्क हुन्छ, फ्रेन्डसिपबाट सुरु गरौँ। सजिलो माने स्वीकारौँला, नत्र भने शरण परौँला। वाह, क्या राइमिङ मिल्यो। सजिलो माने स्वीकारौँला, नत्र भने शरण परौँला।
फ्रेन्डसिपको के कुरा भयो र? उनी मेरो दिलमा आएर बसिसकिन्। न त अब मेट्न सक्छु, न त भुल्न नै सक्छु। मैले भेटेर प्रपोज गर्दा त्यसपछिको रियाक्सन क्या होला उनको? बस एक पटक भेटाउन मात्र, सिधै आफ्नो बनाउँछु। साँच्चै को होलिन् उनी?
जाऊ तिमी, अब फर्केर पनि आउनु पर्दैन, तिमी जाऊ।
Excuse me.
ला बेकारमा जाऊ भनेछु। ल न,
ओ हेलो,
ला अब के गर्ने होला? अब कल पनि गर्दैन होला।
के भयो?
ला कस्तो गाह्रो भइसक्यो। ला अब के गर्ने? हेत्तेरिका, अब के गर्ने?
ब्रेकअप भयो? ओ
हट, को हो तपाईँ?
hi, I'm Shyam, nice to meet you. के हामी साथी बन्न सक्छौँ?
अहिले चप्पलै दिन्छु अनि के हामी साथी बन्न सक्छौँ रे? के हामी साथी बन्न सक्छौँ? पागल।
पागल? अहिले नै पागल बनाएर गई, अझ अगाडि बढ्यो भने त बौला नै बनाउँछ कि क्या हो? हाय, हेराइ नै ज्यान मारा छ।
त मेरो कुरा सुन्न आएको कि आफ्नो सेटिङ गर्न? अनि को हो त्यो? कसले चिन्छस्?
Same story.
हँ? यहाँ एउटा प्रब्लम सल्भ भएको छैन, सेम स्टोरी। उजा यसका काम छैन केही छैन। हेलो, हुन्छ म आउँछु।
गढी गाउँको प्रोजेक्ट चाहिँ चाँडै सक्नुपर्छ, अफिसबाट प्रेसर आइरहेछ।
मलाई चिट गरिस् तैँले, झुकाएर मलाई यति धेरै खानिदिने।
हिँड्न मेरो घर।
Don't touch me.
होइन के भएछ त्यहाँ?
I can manage myself.
यस्तो बेलामा एक्लै नजा कि, आज मसँगै बस।
जेसुकै होस् ध्यान नदिनुहोस् न।
त्यो सब कुरा छोड अनि मलाई पनि छोड।
होइन चिनेको मान्छे हो, तपाईँहरू जाँदै गर्नुहोस्, म भेटेर आउँछु है।
झुकाएर यति धेरै खानिदिने, अहिलेसम्म घुमाइरहेछ।
ल फेरि जानुभयो सामाजिक काम गर्न, जाउँ दाइ हामी।
अझ नाटक गर्छिस्, गइहाल छिटो।
ह्या, जेसुकै गर।
मलाई लागेको छैन, जान सक्छु आफै।
ए
ए, I'm sorry. त्यो मेरो साथी भर्खरै गएको थियो, त्यही भनेर।
यसरी नरौ कि मान्छेले मलाई शङ्का गर्छन्।
के शङ्का गर्छन्?
त्यही
त्यही शङ्का।
यसरी नहाँस के, मान्छेले तिमीलाई शङ्का गर्छन्।
मलाई
हो तिमीलाई।
के शङ्का?
तिमी झ्याप हो। हिँड, तिमीलाई घरसम्म छोडिदिन्छु।
कसको घर?
तिम्रो घर थाहा छ कहाँ हो?
म बाटो देखाउँछु।
ल जाऊँ।
मलाई लागेको छैन नि फेरि।
तिमीलाई कहाँ लागेको छ? बस
जाउँ, मेरो स्कुटर है।
ल, मजाले समातेर बस है।
ओके।
ल राम्रोसँग बस, बिस्तारै बिस्तारै।
मलाई लागेको छैन है।
बाटो त थाहा छ नि तिमीलाई।
थाहा छ।
ल राम्ररी समात है।
ओके, मेरै घर लग नि फेरि।
यो फाइल तपाईँ राख्नुहोस्, यो एउटा कपी चाहिँ म राख्छु। यो फाइल चाहिँ म एकचोटि राम्ररी स्टडी गर्छु, त्यसपछि हाम्रो म्यानेजमेन्ट टिमसम्म यो कुरा पुर्याउँछु। हामी एकचोटि डिस्कस गर्छौँ, त्यसपछि हजुरलाई इमेल मार्फत अर कल गरेर त्यसपछि इन्फर्म गर्छौँ है। हस्, अब जान सक्नुहुन्छ।
कतै देखे जस्तो, कतै भेटे जस्तो, कहाँ देखे होला? मैले तपाईँलाई कता देखे जस्तो, भेटे जस्तो।
मेरो आँखामा पनि त्यही झल्को आइरहेको छ। सायद हामी राति भेटे जस्तो छ।
Excuse me,
मेरो मतलब लक्ष्मी पूजाको दिन औँसीको रात भएकोले गर्दा ठम्ब्याउनै गाह्रो भयो। एनिवे, म विजय।
म कुसुम।
अनि यहाँ कसरी?
ए, जब इन्टरभ्यूको लागि आएको थिएँ।
ए, अनि ओके भयो?
कन्फर्म नै चाहिँ होइन, इन्फर्म गर्छु भन्नुभएको छ।
Good luck.
Thank you. यो मान्छेलाई मैले कहीँ त भेटेकै हुनुपर्छ। कहाँ भेटेँ होला, कहाँ देखेँ, कस्तो ख्याल नआएको।
धेरै नसोच्नुहोस्, नकआउटमा भेटेको भेट खासै याद रहँदैन। कफी?
अस्ति खासमा खान्न भन्दै थिएँ नि, यो सब त्यो कल्पनाले गर्दा हो कि? त्यसलाई त भेटौँ न मात्रै।
को कल्पना?
मेरो साथी।
तर मैले त देखिनँ नि।
यो सब छोडिदिनु। अनि के के भएको थियो रे त्यो बेलाहरू?
फर्स्ट टाइम थियो, देखिन्थ्यो, घरि रुन्नुहुन्थ्यो, घरि हाँस्नुहुन्थ्यो।
सो केमा जानुहुन्छ?
बाइक सर्भिसिङका लागि आएको, अब ट्याक्सीमा जानु पर्ला।
मलाई बोलाएर कोसँग भुल्यो फेरि? भेट्न जाउँ भने डिस्टर्ब होला।
म ड्रप गरिदिउँ? पालो कुपाइन्छु।
हेलो सर, उता बोलाउँदै हुनुहुन्छ।
मलाई होइन तिमीलाई बोलाएको, जाऊ।
यसका त म।
पख। जाउँ।
तेरीमा टाउके यसलाई त। पख, तैँले कसलाई जिस्काएको हँ? कसलाई जिस्काएको तैँले? फेरि तँलाई भेटे भने रत्न पार्कमा कालो मोसो लगाएर जुत्ताको माला लगाएर उभ्याउन सकिन भने मेरो नाम पनि लुसी होइन, बुझिस्? ओइ!
दिल चुप छ, मौन छ, यो धड्कन बोलिरहेछ।
दिल चुप छ,
चुप छ,
मौन छ, यो धडकन बोलिरहेछ।
गहिरो गहिरो मायाको भेद यो नयनले खोलिरहेछ।
दिल चुप छ, हाँ चुप छ, मौन छ, यो धडकन बोलिरहेछ।
बोलिरहेछ।
सो
सो
किन ल्यायौ मलाई यहाँ?
तिमीलाई रङ्गसँग खेल्न आउँछ अघि?
कसरी थाहा पायौ तिमीले?
तिमीले रङ्गोली बनाएको देखेको छु मैले।
अर्कालाई त्यसरी टाढाबाट चियाउँदै हेर्न लाज लागेन?
आँखै अगाडि आउन त आँट पनि हुनु पर्यो नि।
लाची।
तिमीलाई थाहा छ कुसुम, संसारमा सबैभन्दा सुन्दर रङ प्रकृतिमा हुन्छ।
अनि
तिमी पनि त प्रकृति हौ। तिमीमा ती सबै रङ्ग देख्छु म।
दिल चुप छ, मौन छ, यो धड्कन बोलिरहेछ।
यो सेन्टेन्स पुरा गर्न सक्छौ?
मैले बुझिनँ नि।
यो बुझ्ने कुरा होइन, महसुस गर्ने कुरा हो।
यति गहिरो कुरा मैले कसरी बुझ्नु?
तनमा मनमा तरङ्ग झर्दै छाउँदैछ यो माया।
गर्दै इसारा गीत मिलनको गाउँदैछ यो माया।
अरू कसैसँग तिमीले आफ्नो मन त साटेको छैनौ नि? मेरो मतलब।
मेरो पहिलो प्रेम पनि तिमी हौ अनि अन्तिम पनि।
त्यो दिल चुप छ,
त्यो दिल चुप छ, यो दिल चुप छ। तिम्रा औला मेरो सिउँदोको बाटो गरेर हाम्रो भाग्यमा नयाँ आयाम थपोस्।
हृदयदेखि धड्कन बीच सास फेर्नेछ मधुर गीत, ढुकढुकी गाउँछ लयालु बात। यो दिल चुप छ, त्यो दिल चुप छ,
त्यो दिल चुप छ, यो दिल चुप छ,
यो दिल चुप छ, त्यो दिल चुप छ।
त्यो दिल चुप